जनकपुरको जानकी मन्दिर र जानकी मन्दिर आसपासको गुठीको जमिनको बारेमा अबको एक महिनाभित्र राम्रै गरी डोजर चल्दैछ। त्यसैले त्यसमा पब्लिक नोटिस पनि जारी भइसक्यो। यसमा बस्ती हामी छुँदैनौँ। यो कुरामा फेरि मैले हिजो भर्खर डिआइजीसँग कुरा गरेको छु, अस्ति एसपीलाई पनि मैले कुरा गरेको छु कि बस्ती नछुने, व्यापारिक रूपमा प्रयोग गरेर गुठीको सम्पत्ति दुरुपयोग गरेर जनकपुरलाई कुरूप बनाउनेहरू धेरै हुनुहुन्छ। जानकी मन्दिरको आसपासदेखि लिएर धेरै ठाउँमा विश्व सम्पदा सूचीमा सूचीकृत गराउने प्रक्रियाबारे तपाईँहरू कति जानकार हुनुहुन्छ। म त्यो अभियानमा धेरै नै गम्भीर रूपमा लागिराखेको छु, काम गरिरहेको छु र त्यसैले गर्दा गुठीको सम्पत्तिहरू हामीले संरक्षित गर्ने र त्यसरी नै त्यसलाई विश्व सम्पदा सूची र पर्यटकीय क्षेत्रको रूपमा लाने त्यो कुरा छ। जनकपुर सिगरेट फ्याक्ट्रीको रूपमा म इमोसनली कनेक्टेड छु त्यो फ्याक्ट्रीदेखि, किनकि मेरो बुवा त्यहीँ काम गर्नुहुन्थ्यो, 34 वर्ष त्यहाँ काम गर्नुभयो र I feel sorry for him, किनकि जहाँ त्यत्रो काम गर्नुभयो त्यो कम्पनी नै आज एक्जिस्ट गर्दैन। सो त्यसको पेन पनि म बुझ्छु। तर मलाई के लाग्छ भने जनकपुर चुरोट कारखाना चाहिँ किन चाहियो हामीलाई? जनकपुरमा फ्याक्ट्री पो चाहियो त,
Yes, that's right point.
जनकपुरमा फ्याक्ट्री चाहियो, जनकपुरमा जब अपर्च्युनिटी चाहियो, जनकपुरमा रेभेन्यू जेनेरेसन चाहियो। अब चुरोट नपाउने मार्केटै पनि छैन नेपालमा, इनफ भएको कम्पनीले नै सप्लाई गरिरहेको छ भने त्यो बेलामा 2000 विक्रमसम्म 2021 सालमा रुस सरकारको सहयोगमा त्यो बेलामा हामीलाई त्यो बेलामा सुर्तीको उत्पादन पनि धेरै थियो, अरू प्राइभेट सेक्टरको टोब्याको ब्रान्डहरू पनि थिएन। त्यसैले गर्दाखेरि हामीलाई त्यो बेला त्यो फ्याक्ट्री, त्यो प्रडक्सन रेलिभेन्ट थियो। अहिले चाहिँ म के भन्छु भने हामी खाद्यान्नको बरु बनाउँ न, फार्मास्युटिकलको बनाउँ न, होइन, इन्डियामा के एक्सपोर्ट गर्न सक्छु त्यस्तो फ्याक्ट्रीहरू बनाउँ न।